त्यही विश्वासको ब्रान्ड, त्यो विश्वासको प्रतीक लिएर म तपाईँहरूको सामुन्ने आइपुगेको छु। तपाईँहरू निर्धक्क भएर फागुन 21 गते तपाईँ हरो छाप हलो मत चिन्हमा मतदान दिई तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्। अब आउने समस्या, तपाईँको जति पनि यस क्षेत्रमा रहेका समस्यालाई अब हामीले अगाडि बढाउनेछौँ, त्यसलाई हामीले समाधान गर्नेछौँ। तपाईँहरूका दुःखका दिन अब गयो। क्षेत्र नम्बर 1 लाई हामीले रूपन्देहीको क्षेत्र नम्बर 1 मा परिणत गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता छ तपाईँहरूको सामुन्ने। अहिले आएको वडा नम्बर 5 मा नदीको कटानबाट धेरै नै कृषिजन्य जग्गाहरू नदीले लिएर गइरहेको अवस्था छ। हामीलाई जिताउनुहोस्। प्राथमिकतामा सबैभन्दा पहिला यसमा तटबन्धन लगाएर तपाईँहरूको घर खेत हामी सुरक्षित गर्नेछौँ। र यस क्षेत्रमा अरू पनि थुप्रै समस्याहरू छन्। शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, युवाको रोजगारीको समस्या छ, लघु वित्तीय र सहकारी पीडितहरूको समस्या छ, विद्युतीकरणको समस्या छ, खानेपानीको समस्या छ। हामीले यो सबै समस्यालाई जसरी दीपक बोहराज्यूले जुझ्नुहुन्थ्यो त्यसरी नै हामीले यस समस्यालाई जुझेर तपाईँहरूलाई राहत दिने काम हामी गर्दछौँ। र फेरि तपाईँलाई एकचोटि म भन्न चाहन्छु, विश्वासको ब्रान्ड दीपक बोहराज्यू राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले चुन्नुहोस्। तपाईँको सबै समस्या हल गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी जनमुक्ति, जनताको सेवाको लागि जनसमर्पण र जनताको हक हितको लागि लड्ने पार्टी हो। त्यसैले ढुक्क भएर हर छापमा छाप लगाई आरामसँग निर्धक्क हुनुहोस्। तपाईँका यस क्षेत्रका सबै समस्या अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्दछ। र अहिलेको समानुपातिकका उम्मेद्वार हाम्रो अग्रज राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री श्री ताहिर अलीज्यू, उहाँलाई पनि समानुपातिकमा छाप लगाउनुहोला। त्यसो भएर क्षेत्र नम्बर 1 मा तपाईँहरूको दुईटा सांसद हुनेछ र दुईटा सांसद भएपछि तपाईँहरूको काम डबल रफ्तारमा हुनेछ। र यही भन्दै फागुन 21 गते हर चिन्हमा मतदान गरी राष्ट्रिय प्रजातन्त्र पार्टी, दीपक बोहराज्यूको पार्टी, यो विश्वासको पार्टीलाई जिताउनु हुनेछ भन्ने आशा अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्रवाद।